फर्सी नेटवर्क हेर्न कै लागी।
ए भोक लाग्यो, आइज न बाबु, यहाँ त यी रेडियो अडियोले हेर त कत्रो बडेमाको नाङ्लो जत्रो केक ल्याइदिनु भएको छ, छिटो आइज न है।
त्यही त। Happy birthday to you, happy birthday.
फर्सी नेटवर्क हेर्न कै लागी।
हामी यो रेडियो अडियोको विशेष प्रस्तुतिमा छौँ यति बेला। आज चाहिँ देवीराम पराजुली भोक लाग्यो र मैयाको आज संयोग भन्ने अथवा एकदमै रमाइलो पाराले आज एकै दिन जन्मदिन परेको छ।
पर्दाको जोडी दालचिनी दालचिनी
पर्दाको जोडी पनि दालचिनी पनि यहाँ देखिरहेका छौँ हामी। सविता गुरुङ दिदी हुनुहुन्छ, त्यसै गरेर हाम्रो निरज नेपाल जिरे खुर्सानी गरेको डिरेक्टर हुनुहुन्छ होइन। म यो चाहिँ माइक्रोफोन चाहिँ सन्तोष दाईलाई हस्तान्तरण गर्न चाहन्छु, सन्तोष खनाललाई।
सबैजना यता यो माइक्रोफोन एकदम धन्यवाद छ।
दाई तपाईँ
ल एकदम यो हामीले एकदम खै सबभन्दा पहिला त birthday boy and birthday girl पर्दाको
अगाडि
ल ल
आउन बाँकी छ, खै बुवाई कता?
बुहारी छिटो आउनु पर्यो, छोरा ढिलो गर्न भएन बुहारी भन्दा।
ल एकदम रमाइलो छ दिदी। सबैजना हामी यो जिरेखुर्सानीको सुटिङ भइराखेको बेलामा बिचमा हामीले एकदमै सरप्राइजिङली एकदमै रेडियो अडियोको तर्फबाट बर्थडे मनाऊ जिरेखुर्सानी परिवारसँग मिलेर भन्ने हिसाबले चाहिँ हामी एकदम झुक्क्याएर आइपुगेका हौँ। जिरे खुर्सानीका चाहिँ वर्तमान डाइरेक्टर साहब निरज नेपाल पनि यहीँ हुनुहुन्छ। हेलो, सबभन्दा पहिला त डाइरेक्टर साहबलाई पनि त ह्याप्पी बर्थडे दिनु पऱ्यो नि त।
हजुर, आज मेरो ह्याप्पी बर्थडे त होइन, तर सुनिताको happy birthday, happy birthday Sunita.
Thank you, thank you दाइ, thank you,
ल ह्याप्पी बर्थडे बुहारी।
त्यसै गरी happy birthday to radio अडियोको तर्फबाट।
thank you. Radio audio सम्पूर्ण परिवारलाई पनि thank you, यस्तो सरप्राइज दिनुभएको छ, एकदम खुसी लागेको छ। Thank you so much.
अनि हाम्रो अर्को खै त बर्थडे boy?
अनि खै त खै
बर्थडे बोय हराए क्या हो डराएर।
ल यसो गरौँ, यो पालै पालो सबैले दिदीले पनि शुभकामना के भन्न चाहनुहुन्छ?
ल मेरो पर्दाका छोरा बुहारीलाई अब जुगुम जुगुम जियो भनेर म एकदम आशिष दिन्छु, आयु लामो होस् भनेर र यस्तै सफल अभिनय गर्दै जाउन्, यस्तै नाम कमाउँदै जाउन् भन्ने आशीर्वाद दिन्छु। अहिले यहाँ बुहारी मात्रै छिन्, छोरो डरायो कि बुहारी खै खोज्नु जानुपर्छ। ए भोक लाग्यो, आइज न बाबु, यहाँ त यी रेडियो अडियोले हेर त कत्रो बडेमाको नाङ्लो जत्रो केक ल्याइदिनु भएको छ, छिटो आइज न है, नडरा नडरा, आज त तेरो नि बर्थडे बुहारीको नि बर्थडे, केही गर्दिनँ बुहारीले माया गर्छ, आज त तँलाई भरे मिठो मिठो पकाएर खानिदिन्छ अनि भोक लाग्यो भन्दैन।
त्यही त। खै कता हुनुहुन्छ, फोन गरिदिनुहोस् त।
ल ल बहिनी, हाम्रो यहाँ अहिले भर्खर भर्खर अभिनयमा सुरु गर्नुभएको हाम्रो केदार भाइ, केदार घिमिरे भाइको बहिनी सीता दाहाल घिमिरे हुनुहुन्छ, उहाँले पनि अब यसो ह्याप्पी बर्थडे छोरा आइज, किन भाग्यो बाबु बुहारीसँग
ए आउनुभयो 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 उताबाट। ल ओ छोरा छोरा दिदी छोरा, ह्याप्पी बर्थडे टु you.
ह्याप्पी बर्थडे काकालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु म।
डराएर। ल बहिनीले पनि यसो मेरो छोरा बुहारीलाई पर्दाको आशीर्वाद।
सर्वप्रथम त आज बर्थडे पर्नुको सुनिता गौतम र देवीराम पराजुली सरलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु दुवैजनालाई संयुक्त रूपमा। आज भाग्य संजोगले आज मैले पनि जिरेखुर्सानी अभिनय गरेर आज यहाँहरूको बर्थडेमा इन्भल्भ हुन पाएँ, साह्रै खुसी लागेको छ। र त हजुरहरूको दुवैजनाको संयुक्त भन्दैछु, सबै राम्रो होस् होइन। अब के भन्नु, धेरै बोल्न त मलाई नै आउँदैन। यति भन्दै मेरो छोरा लाई माइक्रोफोन दिन चाहन्छु।
धन्यवाद आमालाई, धेरै धेरै धन्यवाद। सर्वप्रथम त म अब सुनितालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। काका ह्याप्पी बर्थडे, मेरो काका हुनुहुन्छ उहाँ होइन। सुनिता, अनि कति त लाग्यो त तिमी? भर्खर 35
भर्खर कम भयो नि, 40-50 वर्ष भइसक्यो।
ए 40
21 पुगेर 20मा लाग्यो
त्यो छु। अब हामी चाहिँ यहाँ सुटिङमा छौँ, जिरेखुर्सानीको शुटिङ्मा। आज संजोग बस्ती काकाको र सुनिताको ह्याप्पी बर्थडे चाहिँ एकै दिन परेको हुनाले रेडियो अडियो एक कान दुई कान मैदान यसैमा छ मजाको चाहिँ सरप्राइज पार्टी हो यो।
खै हाम्रो दिलीपजी, दिलीपजी खै त।
यहाँ हाम्रो शुक्र, सुमन, राधिका अनि हाम्रो सन्तोषजी र सम्पूर्ण रेडियो अडियो टिमले, जस्तै दिपेन्द्र दाईदेखि लिएर उहाँ त हुनुहुन्न यहाँ, यो सरप्राइज हामीलाई दिनुभएको छ, यसको लागि पनि म रेडियो अडियोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
धन्यवाद। त्यसै गरी यहाँ सबैसँग म थोरै थोरै एकदम सर्ट सर्टमा शुभकामना लिएर हामी केक काटिहाल्छौँ, किन भन्दा सुटिङमा ढिला हुन्छ। यतापट्टि म गएँ है एकैछिन यहाँ बिचबाट छिरेर। हाम्रो चाहिँ जिरेखुर्सानीका अरू यहाँ कलाकारहरू कोही मेकअपमा हुनुहुन्छ, जिरेखुर्सानीका व्यवस्थापक।
Subodh.
मेरा आदरणीय गुरु देवीराम पराजुलीको जन्मदिनको धेरै धेरै शुभकामना अनि बहिनी सुनिता गौतम उहाँको पनि जन्मदिनको धेरै धेरै शुभकामना। उहाँहरूले धेरै प्रेरणा दिनुभएको छ, हौसला दिनुभएको छ, सहयोग गर्नुभएको छ। यति भन्छु, यस लगायत सम्पूर्ण उपस्थितलाई पनि हार्दिक मङ्गलमय शुभकामना।
त्यसै गरी यो हाम्रो जिरे खुर्सानीमा चाहिँ मेकअप गरेर चिटिक्क पार्ने दिदी हुनुहुन्छ, अन्जु दिदी। दिदी अब
नमस्ते। पहिला सुरुमा त उहाँहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना र फलोस् फुलोस् राम्रो होस्, यसरी हामी युनिट मिलेर काम गर्न सकौँ, त्यही हो, शुभकामना दिन चाहन्छु।
धन्यवाद छ। त्यसै गरी अब सुबोधजी
हजुर त्यही हो डाइलग।
यो रोलको लागि लगभग चिटिक्क परेर बस्नु भएको छ, यो यहीँ जिरे खुर्सानीकै त्यो क्यारेक्टरबाट चाहिँ शुभकामना दिनुभयो।
यो हजुर अब शुभकामना त मैले दिने नि हो, अलि बेसरी नै ठुलै शुभकामना दिउँ भनौँ भने यो जुङ्गा फुस्किने डर छ हजुर होइन, सानै शुभकामनाले काम चलाइबसी हजुरले। Thank you so much.
मलाई होइन,
ए उहाँहरूलाई नै भने हजुर।
उहाँहरूको जन्मदिन विशेष
हजुर हजुर दुवैजनाको एकैचोटि एकै दिन परेको रहेछ, सल्लाह गरेरै जन्मिनु भएको रहेछ, ठिकै छ, सँगसँगै काम गर्ने।
उहाँहरूले सल्लाह गराएन, उहाँहरूको बामाहरूले चाहिँ सल्लाह
ए हस् हजुर, हस् हजुर।
हाँस्न मिलेन।
आज के खान पाइने भयो, खुसी लाग्यो।
त्यसै गरी हाम्रो रेडियो अडियो कि चाहिँ त्यसै गरी जिरे खुर्सानीको कलाकार पनि गीता र राधिका।
गीता राधिका दाई दिदी दुवैजनालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। म यहाँ चाहिँ दुइटै तर्फबाट पार्टिसिपेट छु होइन, रेडियो अडियोको टिमबाट पनि छु र पछिल्लो समयमा चाहिँ जिरे खुर्सानीको पनि एउटा हिस्सा हुन पाउँदा एकदमै खुसी छु र यो हिसाबले पनि तपाईँहरू दुईजनालाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद। अब रक्षाको पालो ल,
रक्षाको पालो अब।
ल दाइ दिदी दुवैजनालाई ह्याप्पी बर्थडे होइन। अब जाने बेलामा चक्लेट चाहिँ किनिदिनु पर्छ, अरू कुरामा जान्दिनँ। मैले बिहानदेखि चक्लेट भने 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 भनेछ, यत्रो यहाँ क्यामेराले खिचिराख्नु भएको छ सबैको अगाडि भन्छ चक्लेट चाहिँ चाहियो, अरू कुरा म जान्दिनँ।
आज चक्लेट चाहिँ आएन है।
जन्मदिनको शुभकामना दुवैजनालाई, धन्यवाद।
धन्यवाद। यतापट्टि त्यसै गरी चाहिँ हाम्रो लक्ष्मण दाई हुनुहुन्छ,
हाम्रो लक्ष्मण दाई हुनुहुन्छ, लक्ष्मण दाईलाई पनि शुभकामना कामनाको लागि म यसो भन्न चाहन्छु।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
शुभकामनाको लागि।
दुवैजना एकदम चाहिँ नि एकै दिन जन्मनु भएको रहेछ, कस्तो ठ्याक्क मिलेर है। यहाँ एकै ठाउँमा चाहिँ जिरे खोर्सानीमा नि उ गरिराख्नु भएको छ। यो चाहिँ सम्बन्ध नटुटोस् सधैँभरि, जिरे खोर्सानीमा यसै गरी चाहिँ अर्को वर्ष पनि फेरि मनाउनु पाइयोस्। शुभकामना यहाँहरूलाई।
त्यसै गरी यहाँ दीपक रायमाझी,
मेरो पनि यहाँ हामी देवीरामजीलाई र उहाँ सुनिताजीलाई शुभकामना छ। उहाँहरूको अब जन्मदिनको शुभकामना धेरै लामोसम्म रहोस्, यही हो।
ल धन्यवाद। उहाँ पनि जिरे खुर्सानीमा चाहिँ पर्दा अगाडि भन्दा पनि पर्दा पछाडि मामा, ए ल मामा,
ल हाम्रो यहाँ मामा पनि हुनुहुन्छ, मामाले नि अब
हजुर सबैलाई नमस्कार। सर्वप्रथम आज बर्थडे पर्नुहुने आदरणीय मेरा दाजु देवीराम पराजुली भोक लाग्यो सुनिता दिजूसँग काम गर्न पाइयो। आगामी दिनमा पनि यस्तै उत्तरोत्तर प्रगति हुँदै जाओस्, काम गर्न पाइयोस्। धेरै धेरै शुभकामना छ।
ल धन्यवाद छ, एकदमै एकदम शुभकामनाको लागि भनेर। अब यतापट्टि हाम्रो अब यतापट्टि लागौँ। यहाँ हाम्रो चाहिँ कलाकार पनि हुनुहुन्छ।
म अशोक कुमार निरौला। हाम्रो अब आदरणीय दाजु देवीराम पराजुली र दिदीलाई धन्यवाद छ। यो ह्याप्पी बर्थडेको जुन केक आज काटियो, यस्तो अब प्रत्येक वर्ष काटेर खान पाइयोस्, यसरी नै हामी मिलिजुली होइन एकसाथमा रमाइलो गरी काम गर्न पाइयोस्। जिरे खुर्सानीको टिमबाट यही भन्न चाहन्छु। धन्यवाद।
केक कति मिठो रहेछ भन्ने प्रमाण यहाँ छ, झिँगाएर बस्नु लागि थालिसकेको छ।
ए बा, तपाईँलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। भोक लाग्यो दाजु।
धन्यवाद।
दाइ, how do you feel in this moment? आज
अब खुसी लागिरहेछ। जे भए पनि रेडियो अडियोले हाम्रो जिरे खोर्सानीको सम्पूर्ण टिम यहाँ हामी सुटिङ गर्दै थियौँ। सुटिङ गर्दा गर्दै यहाँ ल्याएर चाहिँ एउटा सरप्राइज भनौँ, आश्चर्यजनक रूपमा चाहिँ यहाँ केक ल्याएर ठिक पार्नु भएको छ। विशेष गरी रेडियो अडियोको सम्पूर्ण टिमलाई, हाम्रो सन्तोषजी, अब राधिकाजी यहाँ हुनुहुन्छ, हाम्रो सबैजनालाई धन्यवाद। अब दिपेन्द्रजीलाई पनि धन्यवाद, उहाँले केक पठाउनु भएछ।
विशेष शुभकामना उहाँको तर्फबाट छ, मेसेज पठाउनु भएको छ।
ल हाम्रो ज्येष्ठ क्यामेराम्यान
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब ढिलो, अब अह मैले त झन्डै छुट्याएको नि, मेरै जन्मदिनमा जन्म लिनुभएको साथी बहिनी सुनिता गौतमलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै बधाई दिन चाहन्छु।
Thank you. अनि सबैभन्दा पहिला चाहिँ यसरी सरप्राइज गरेर केक पठाउने दिपेन्द्र खनिया दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि रेडियो अडियोबाट आउनुभएको सन्तोष दाई, राधिका, उहाँहरू हामी सबैजना यहाँ रेडियो अडियोको चाहिँ सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद। अनि मेरो जिरे खुर्सानी सबै परिवार सबै टिमलाई धन्यवाद भन्न चाहन्छु।
ल यति बेला बिचमै रोकेर ए रेडियो दिपेन दाई भन्दाखेरि यहाँ दिपेन दाई एकदम सिधा टेलिफोन सम्पर्कमा हुनुहुन्छ हामीसँग। यहाँ दुईजना हुनुहुन्छ दाई।
Thank you so much दाई, thank you दाई,
धेरै धेरै धन्यवाद है दिपेन्द्र सर।
म चाहिँ मदन दाईको भाउजू हस्पिटल हुनुहुन्छ, क्यान्सर हस्पिटलमा म भेट्न जान लागिरहेको थिएँ अहिले।
हजुर हजुर दाई,
म चाहिँ त्यसरी आउनु भएन। देवीरामलाई मैयालाई धेरै धेरै जन्मदिनको लाखौँ लाख शुभकामना।
हजुर thank you दाई, हस् हजुर हजुर दाई, thank you दाई, thank you दाई, हस्, बाई बाई।
सबैको तर्फबाट।
अनि देवीराम दाईलाई पनि जन्मदिनको शुभकामना, हामी दुवैजनालाई त शुभकामना सेम टु you भन्दा नि मिल्ने रहेछ है जन्मदिनको।
त्यही एउटा जोक्स गरे जस्तो पहिला चाहिँ एकजना हाम्रै कलाकार दाजुलाई चाहिँ एकजनाले हतनपत ए तपाईँको आज जन्मदिन है, तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना भन्नुभएको थियो भनेर चाहिँ कसैले भनेको थियो अरे। अनि त्यस्तै उहाँले नि thank you thank you same to you भन्नुभएको थियो अरे। त्यस्तै अब यहाँ चाहिँ हाम्रो चाहिँ सुनिता बहिनीको र
एउटा कुरा मिल्थ्यो, हाम्रो दिपेन्द्र खनिया दाईसँगै मिल्थ्यो बिहाको एनिभर्सरीमा जहिले पनि हाम्रो सेम टु you भन्न मिल्थ्यो, ऊ निरज दाईको हाम्रो पनि सेम टु you भन्न मिल्थ्यो होइन। आज आएर हाम्रो ह्याप्पी बर्थडे पनि दुईजनाको सेम टु you भन्न मिल्यो, यो पनि
सेम टु you. अब यो हुन त अहिले सधैँ रेडियो अडियोले गर्थ्यो क्यारे हाम्रो खुरापाती हाकिम भनेर पहिला जिरे खोर्सानी भन्नुहुन्थ्यो मनोज कुमार आचार्य, उहाँको पनि आज बर्थडे हो, उहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ यहीँबाट। अब अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ, त्यही भए हुनाले हामीले सँगै मनाउने मौका पाएनौँ, नत्र हामी तिनजना हुने रहेछौँ होइन।
आज तिनजना।
अनि अब हाम्रो यो जिरे खुर्सानीको चाहिँ एकदम छायाकार सिनेमाटोग्राफर दिलीप विष्ट, दिलीपजी यता आउनु न, के लाज माने
उहाँको ऐजन छ
एकदम लाज मान्नुहुन्छ क्या फेरि।
शुभकामना।
नमस्कार। के भन्नु,
एकदम लाज हुनुहुन्छ आजकल चाहिँ होइन। ठिक छ
हाम्रो ल ह्याप्पी बर्थडे सुनिता एन्ड देवी दाई।
ल खिच्ने मात्रै हो, एकदम लजाउनुहुन्छ। त्यस्तै यहाँ भाउजूलाई पनि म यो माइक टक्राउन चाहन्छु यस्तो धन्यवादको लागि भाउजू।
सुनिता बहिनी जन्मदिनको शुभकामना, भाइको नाम के देवीराम भाइको शुभकामना जन्मदिनको धेरै, सबैलाई नमस्कार, हस् धन्यवाद।
हस् भाउजूलाई पनि thank you. ल अब यो माइक फेरि म यहाँ सन्तोष
यहाँ हाम्रो सुमन भाइ।
ए ल अब मैया नानी र देवीराम भौतिकलाई ह्याप्पी बर्थडे टु you.
ल
साह्रै भोक लागेको होला, केक ल्याइदिएको छ, झ्याम झ्याम दिने अब आमालाई नसताउने।
अब यो शेरबहादुर देउवाले शुभकामना दिनु पर्यो भने कसरी?
ए बाबा के हो झापाती शेरबहादुर बोला लाग्छ के हो भनेर बर्थडे भइरहेको छ, केक काटेको छ, ठिकै छ। ह्याप्पी बर्थडे टु you मैया बहिनी। अब देवीराम भाइलाई शुभकामना छ, उहाँ त हाम्रै मान्छे पनि हो फेरि।
अब भोक लाग्यो भन्नुहुन्थ्यो, झ्याप्प
भोक लाग्यो भने के के खानुहोस्, जति भोक लाग्यो गोम गोम खाने अब बाह्र सङ्घीयतामा मिलाएर खाने, ल चक्कु चक्कु लिएर दिइहाल्ने भयो, तिमीलाई बोल्नु ल।
ल अब यहाँ एकजना यहाँ चाहिँ दाइ हुनुहुन्छ।
सर देवीराम पराजुली र दिदी सुनितालाई ह्याप्पी बर्थडे मेरो तर्फबाट शुभकामना।
ल ल धन्यवाद। ल भान्जा खै, ए ल भान्जा भान्जा भान्जा, ल भान्जा, ल म समातिदिन्छु।
ह्याप्पी बर्थडे भन्दा
ल happy birthday to you Deviram uncle र सुनिता दिदीलाई।
ल thank you. अब हामी एकदम यो
कल्चर
अनुसारको हामीले चाहिँ एउटा गीत पनि गाउँदै यो केक दुईजनाले संयुक्त रूपमा काट्नको लागि हामी अनुरोध गर्दैछौँ। ल ल है त, अलि टाढा गएर खिचौँ त राम्रो हुन्छ, सबै समेट्यो केही भएन। ल okay ready? Ready. A happy birthday to you, A happy birthday to, happy birthday,
happy birthday to you, happy birthday to you.
चैत 7 गते जन्मेको दुईजना यहाँ आज ह्याप्पी बर्थडे परेको, ए ह्याप्पी बर्थडे परेको, ह्याप्पी बर्थडे परेको, ल ह्याप्पी बर्थडे।
केक सङ्केतमा गइसकेको छ,
अब यसलाई काट्ने काम सकियो।
ल अब एकले अर्कालाई खुवाएर अब
अब एकले अर्कालाई खुवाएर
अब सुटिङ गरुन्जेलसम्म यो टेक पनि खाइएको थियो, अब केक खानु पर्यो, त्यो कुरा छ।
ल एकले अर्कालाई केक खुवाउँदै
ल अब फेरि यता गऱ्यो भने सुटिङ गर्न डिस्टर्ब होला, धेरै गाला सालमा दल्न पनि नमिल्ने, फेरि मेकअप गर्नु पर्यो। ल आहा,
ल ह्याप्पी बर्थडे आमालाई पनि, आमालाई पनि।
आमालाई, अरे के आमालाई,
ल
ल ल अब यो केक वितरण कार्यक्रम सकिसकेपछि हाम्रो यो ह्याप्पी बर्थडे विशेष कार्यक्रम पनि हामी यो यही सकेको घोषणा गर्छौँ।
सकेको घोषणा गर्न चाहन्छु
अब केक खाने, त्यसपछि सुटिङमा जाने, घर जाने, होइन त?
र रमाइलो गर्ने। ओके, रेडियो अडियो एकान दुई कान मैदान, यसमै छ मजा।
ल यसमै छ मजा।
फर्सी नेटवर्क हेर्नकै लागि।